पठाइदिएको थिएँ। अब यहाँ हिजो चाहिँ तपाईँले साथीहरूलाई चाहिँ त्यहाँ को तपाईँ आउनुभएको थियो, को आउनुभएको थियो थाहा छैन, लेखाएको मान्छेलाई टाउको काटिदिन्छु, टाउको काटिदिन्छु समेत भनेको छ भनेर म कहाँ यहाँ आएँ, धम्क्याउनु त भएन नि त।
मैले होइन आउनु त म आफै आएको हो, म पनि आएको थिएँ होइन। अब उहाँले चाहिँ अब हाइपर टेन्सन पछि मैले माफी मागेँ सरलाई होइन, मैले व्यवहारिक बुझाएको छु होइन, माफी मागेँ म आफैले, मैले केही गरेको छैन फेरि सिधै। अनि बल्ल बल्ल अब त्यो रिसिप्ट काट्नु लगाउनु भयो होइन।
अनि कसले भन्नु मलाई थाहा छैन।
अनि फेरि आएर सरलाई चाहिँ भेट्छु भने म माथि पनि आएँ, सरलाई भेटेको म त्यो कुरा नै गर्छु भन्दै थिएँ फेरि होइन, त्यो पनि भेट्न पाइएन। अब कहिले होइन त्यो त एउटा
तर यस्तो छ, सरकारी काममा तपाईँलाई सहजीकरण गर्दा गर्दै म आफै अग्रसर भएर जुन तपाईँलाई जुन सहज बनाइदिएको, यहाँ कुरो गर्दै जुन पैसा काट्न पठाइदिएको, अनि तपाईँहरूको मान्छे आएर त्यहाँ चाहिँ धम्क्याएर चाहिँ हुन्छ त भने क्या। अब त्यो के मुखले मैले तपाईँलाई त्यो साथीलाई चाहिँ ल यो काम गरिदियो भनेर मैले भन्नलाई अब मिल्छ? यो उहाँले धम्क्याएको छ, म काम गर्दिनँ भन्यो भने के हुन्छ? मैले त जबरजस्ती गर्न सक्दिनँ नि। यो तपाईँहरू अहिले लिएर जानुहोस्, साथीहरूसँग म कुरा गरौँला। को हो त्यो धम्क्याउने साथी, त्यसलाई चाहिँ नपठाउनु होला। तपाईँ आयो, तपाईँ पनि नआउनुहोस्, अर्को कसलाई आउनुपर्छ कर्मचारी लिएर पठाइदिनुहोस्, अहिले चाहिँ पछि पठाइदिनुहोस्।
होइन, यस्तो हो मेरोमा चाहिँ म आफै म सधैँ आइरहने मान्छे हो सर होइन, मलाई थाहा छ। अब त्यो कहिलेकाहीँ आउने मान्छे त्यस्तै हो, नबुझेपछि
सवारीको कतिवटा हो यो?
त्यो सातवटा छ सर।
सातवटाको मलाई गाडी नम्बर लेखेर कुन कुन शाखामा पर्छ त्यो शाखाको साथीहरूसँग।
होइन एकै ठाउँमा हो, त्यही एक ठाउँमा, एक नम्बरमा।
एक नम्बरको हो सबै? ए त्यो पहिला म कुरा गरौँ ल, अहिले चाहिँ तपाईँ जानुहोस् आज है। कुल नबनाइकन हुँदैन, धम्क्याएर हुँदैन क्या, कहाँ हुन्छ त?
मैले
अनि नियमसँग त हुनु पर्दैन काम।
होइन सरलाई एउटा रिक्वेस्ट मात्र गर्नु खोजेँ मैले, म कहिलेतिर आउँ भन्नु खोजेँ मात्रै।
अहिले मेरो नम्बर लिएर जानुहोस् बरु तपाईँ, अनि फोन गरेर आउनु होला
सरलाई धन्यवाद।
है। ल
म हजुरबाट यही अपेक्षा राखेको थिएँ होइन। म हिजो दुईचोटि आएँ तर तल त भेटेको थिइनँ मैले।
अपेक्षा राखेर कहाँ हुन्छ? तपाईँ गएर उहाँ मान्छे धम्काइसक्यो, अनि यहाँ अपेक्षा अहिले यतिखेर राखेर हुन्छ त?
मैले हिजोको कुरा गरेको होइन क्या सर, आज होइन।
उहाँहरूको हिजो साथी आएर हाम्रो साथीलाई, लेखाएको साथीलाई उहाँले हो कि अर्को साथीले हो, त्यो यो चाहिँ यसो यसो गर्नुहोस् भन्दाखेरि तपाईँ त्यहाँभित्र कुर्सीमा बसेर तैँले गर्ने टाउको काटिदिन्छुसम्म भन्नुभएछ। अब।
कसले भनेको छ टाउको? तपाईँले भने आफै टाउको काटिदिन्छु हजुरले आफै भन्नुभयो।
होइन त्यो भिडियो चाहिँ बन्द गर्नु न सर, यो अफिसियल प्रोसेसमा।